Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीलाई गुट मुक्त बनाउँदै विधि र विधान अनुसार सञ्चालन गर्ने प्रतिबद्धतासहित शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भएको 4 वर्ष पूरा हुन लागेको छ। विधानको अतिरिक्त सुविधा प्रयोग नगर्ने हो भने देउवाको 4 वर्षे कार्यकाल फागुनमा सकिन्छ। तर एक वर्ष समय थप गर्ने समझदारी पार्टीभित्र निर्माण गरिसकेका देउवाले निर्वाचन भएपछिका दिनमा गुटबन्दी अन्त्य त परेको कुरा भयो, विधि अनुसार पार्टी चलाउन पनि सकेका छैनन्। 13औं महाधिवेशन अन्त्यसँगै अर्को महाधिवेशनको जोड घटाउ र नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा सुरु हुँदा काङ्ग्रेसमा उल्टै गुटबन्दी झाँगिन पुग्यो, जसले गर्दा पार्टी पनि विधि अनुसार चल्न सकेन। आधा दर्जन गुट, त्योभन्दा धेरै उपगुट र समूह काङ्ग्रेसमा सक्रिय हुँदा केन्द्रदेखि गाउँसम्मको सङ्गठन विभाजित भएको छ। केन्द्रीय र जिल्ला समिति बाहेक पार्टीका सबै निकाय अङ्ग निष्क्रिय बनिरहेका बेला 14औं महाधिवेशनको कार्यतालिकालाई लिएर केन्द्रीय समिति पनि अनिर्णित बन्न पुगेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पराजयपछि राष्ट्रिय राजनीतिमा पनि भूमिकाविहीन बनेको काङ्ग्रेसका नेताहरूको ध्यान अहिले पनि सङ्गठन होइन गुट निर्माणमै केन्द्रित छ। नेताहरू सङ्गठन बनाउनु भन्दा पनि एकअर्कालाई कमजोर देखाएर बनाएर आगामी महाधिवेशनको परिणत आआफ्नो भागमा पार्न उद्यत देखिन्छन्। संस्थापन र इतर पक्ष आआफ्नो स्वार्थ खातिर सक्रिय हुँदा करिब 2 साता अघि बोलाइएको केन्द्रीय समिति बैठक बस्न सकेको छैन। मङ्सिर 29 देखि सुरु गरिएको समिति बैठकको एजेन्डा 14औं महाधिवेशनको कार्यतालिका नपरेको भन्दै नेता रामचन्द्र पौडेलसहित असन्तुष्ट पक्षले बैठक बहिष्कार गर्दै आएका छन्। असन्तुष्ट पक्षको बहिष्कारपछि संस्थापन सभापति देउवा पक्षले सहमतिको प्रयासस्वरूप थाले पनि अहिलेसम्म दुई पक्ष समझदारीमा पुग्न सकेको अवस्था छैन। 14औं महाधिवेशन 2077 को मध्य फागुनमा गर्ने गरी केन्द्रीय समितिबाट कार्यतालिका पारित गर्न दुवै पक्ष सहमत भए पनि भातृ संस्था नेपाल विद्यार्थी सङ्घको कार्य समितिमा कुन पक्षले कतिवटा लिने भन्ने विवाद पेचिलो बनेको छ। आगामी महाधिवेशनबाट पार्टी नेतृत्वमा पुग्ने र टिक्ने रणनीतिका गुट र समूहहरूले आफ्नो स्वार्थलाई केन्द्रमा राख्दा काङ्ग्रेसभित्रको समस्या झाँगिँदै गएको छ। आधा दर्जन बढी गुट र समूहमा विभाजित काङ्ग्रेसका 8 देखि 10 जना नेताहरू आगामी महाधिवेशनबाट नेतृत्वमा पुग्ने आकांक्षा पालेका छन्। सभापति देउवा र नेता पौडेल नेतृत्वका दुई मुख्य गुटभित्र आधा दर्जन बढी उपगुट सक्रिय रहेको काङ्ग्रेसमा उपसभापति विजय कुमार गच्छेदार, पूर्व महामन्त्री द्वय कृष्णप्रसाद सिटौला र कुलबहादुर गुरुङ नेतृत्वका छुट्टा छुट्टै गुट रहेका छन्। नेता खुमबहादुर खड्काको निधन अघिसम्म उनले नेतृत्वमा अर्को शक्तिशाली समूह पार्टीमा सक्रिय थियो। खड्काको निधनपछि उक्त समूह देउवा नेतृत्वको गुटभित्रको उपगुटमा विकास हुँदै आएको छ। साथै उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का सहितको उपगुटहरू पनि देउवा गुटमा सक्रिय छन्। देउवा पत्नी आर्जु पनि आफै गुट बनाउन लागि परेकी छिन्। देउवापछि काङ्ग्रेसमा नेता पौडेल नेतृत्वमा अर्को शक्तिशाली गुट सक्रिय छ। प्रभावशाली सबै नेताहरू नेतृत्वका लागि दावी गर्दै आएको स्वार्थ समूह बनाउन सक्रिय हुँदा उपगुटहरूको महासङ्घ जस्तो बन्न पुगेको छ। यति बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध पौडेल नेतृत्वमा गोलबद्ध देखिने गुटमा महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू रामशरण महत, शेखर कोइराला, सुजाता कोइराला आफ्नो ढङ्गले सक्रिय छन्। 13औं महाधिवेशनमा देउवा गुटबाटै महामन्त्रीको उम्मेद्वार बनेका अर्जुन नरसिंह केसी अहिले पौडेल नेतृत्वमा रहेको असन्तुष्ट समूहमा पुगेका छन्। 13औं महाधिवेशनमा तेस्रो धारको नेतृत्व गर्दै सभापतिको प्रत्याशी बनेका सिटौला प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पार्टीको पराजयपछि देउवा विरुद्ध हुने पौडेल पक्षले राख्ने छलफलमा सहभागी हुने गरेका छन्। निर्वाचनको मुखमा गच्छेदारले आफ्नो नेतृत्वमा रहेको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकलाई काङ्ग्रेसमा विलय गरे। 11 केन्द्रीय सदस्यसहित काङ्ग्रेस फर्किएका गच्छेदार नेतृत्वको समूहलाई देउवा र पौडेल पछिको शक्तिशाली गुटका रूपमा हेर्न थालिएको छ। पूर्व महामन्त्री गुरुङ पनि बीपी विचार राष्ट्रिय समाजका नाममा आफ्नो समूह बनाउन अहिले लागि परेका छन्, जसका कारण काङ्ग्रेस गुट र उपगुटको जालोमा घेरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधान संशोधनको एजेन्डासहित सत्ता गठबन्धनमा सहभागी भएको समाजवादी पार्टी नेपाल 1.5 वर्षमै सरकारबाट बाहिरिएको छ। उप प्रधानमन्त्री तथा कानुन मन्त्री रहेका समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव र सहरी विकास मन्त्री रहेका मोहम्मद इख्तियार राईले मङ्गलबार प्रधानमन्त्री केपी ओलीलाई राजीनामा बुझाएका हुन्। समाजवादीको बहिर्गमनबाट सरकारको बहुमतीय अङ्कगणितमा कुनै असर पर्दैन, तर संविधान संशोधनको आशासहित मन्त्री परिषदमा सहभागी दल भने निराश भएर फर्किएको छ। 1.5 वर्षपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग दुई बुँदे सहमति गरेर सरकारमा सहभागी भएका थिए। पछिल्लो मन्त्रीपरिषद पुनर्गठनमा समाजवादीसँग सल्लाहै नगरी प्रधानमन्त्रीले स्वास्थ्य मन्त्री रहेका यादवलाई कानुन मन्त्रालयमा सरुवा गरिदिएपछि सत्तारूढ नेकपा र समाजवादीको सम्बन्ध चिसिएको थियो। अघिल्लो साता सत्तारूढ नेकपा र राजपाबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने सहमति भएपछि नेकपा र समाजवादी झन टाढा पुगेका थिए। सोमबारको मन्त्रीपरिषद बैठकमा कानुन मन्त्री यादवले लगेको संविधान संशोधनको प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरेका थिए। त्यसको भोलिपल्टै यादव र राईले राजीनामा बुझाएका हुन्। तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकता हुँदा संविधान संशोधनका लागि सरकारलाई अल्टिमेटम दिएर बाहिरिने नवगठित पार्टीका नेताहरूले बताउँदै आएका थिए। संविधान संशोधन गरी मुलुकका राष्ट्रिय समस्याहरू हल गर्ने र जनताबाट उठेका आवाजहरू सम्बोधन गर्न शर्तमा हामी सरकारमा सामेल भएका थियौँ, अध्यक्ष यादवले भने। सामेल भएको 6-7 महिनापछि पनि प्रधानमन्त्रीजीलाई संविधान संशोधनको लागि आएर गरिराख्यौँ, तर उहाँले कुनै सुनवाई गर्ने छाँटकाँट देखाउनु भएन। यादव विदेशमा रहँदा प्रधानमन्त्रीले अपमानजनक ढङ्गले मन्त्रालय हेरफेर गरेपछि समाजवादी पार्टी सरकारबाट बाहिरिने अनुमान गरिएको थियो। त्यसको केही समयपछि बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले तत्काल सरकारबाट नबाहिरिने भन्दै पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा प्रधानमन्त्रीसँग छलफल गर्न वार्ता टोली बनाएको थियो। तर उक्त टोली र प्रधानमन्त्रीबीच एक महिनामा एकचोटि पनि भेटघाट वा वार्ता भएन। सत्तारूढ दलका नेताहरूसँग पनि औपचारिक संवाद भएन। सोमबारको नियमित मन्त्री परिषद बैठकमा यादवले कानुन मन्त्रीको हैसियतमा संविधान संशोधनका लागि पहल स्वरूप विज्ञ समूह बनाउने प्रस्ताव गर्न खोजेका थिए। मंगलबार समाजवादी पार्टीका पदाधिकारीको अनौपचारिक बैठकले सरकारबाट बाहिरिने टुङ्गो गरेको थियो। 1.5 वर्षअघि हामी संविधान संशोधन गर्ने उद्देश्यसहित दुई बुँदे सहमति गरेर सरकारमा सहभागी भएका थियौँ। सरकारमा सहभागी भएको केही महिनासम्म प्रधानमन्त्री र सत्तारूढ दल नेकपाको हामीप्रतिको व्यवहार ठिकै थियो, तर 2-3 महिनापछि नै हामीसँग गठबन्धन दलहरूको व्यवहार गर्न छाडियो। हामी सरकारमा भएको कुनै आभास मलाई नै हुन छाड्यो। प्रधानमन्त्री र मन्त्री परिषदले गर्ने संवैधानिक नियुक्तिदेखि राजदूतहरूको नियुक्तिमा समेत मलाई कुनै सोधपुछ गरिएन। सरकारका महत्त्वपूर्ण निर्णयमा हामीलाई जानकारी समेत नदिने परिपाटी प्रधानमन्त्रीले सुरु गर्नुभयो। हामी सत्तामा हुँदाहुँदै हाम्रो कोटा भएको प्रदेश प्रमुखलाई समेत नसोधी हटाउनुभयो। सरकारमा हामी सहभागी हुँदा सरकार बाहिरको दलसँग राष्ट्रिय सभाका लागि गठजोड बनाउनु भयो। मन्त्री परिषद पुनर्गठनमा सरसल्लाह नगरी मन्त्रालय हेरफेर गरियो। हामी संविधान संशोधन गर्न सरकारमा गएका थियौँ। 7 महिनापछि प्रधानमन्त्रीलाई हामीले लिखित रूपमा सम्झाएका थियौँ, तर पनि उहाँको कुनै तयारी थिएन। मलाई कानुन मन्त्री बनाएपछि मैले संविधान संशोधन कसरी गर्न सकिन्छ भन्ने बारेमा गृहकार्य थालेँ। त्यही गृहकार्यका आधारमा सोमबार मन्त्री परिषद बैठकमा मैले संविधान संशोधनका लागि विज्ञ समूह बनाउने प्रस्ताव लैजाने जानकारी प्रधानमन्त्रीलाई गराएँ, तर उहाँले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। संविधान संशोधनको लागि विज्ञ समूह समेत बनाउन अस्वीकार गरेपछि हामीले सरकारबाट बाहिरिने निर्णय गर्यौँ। प्रधानमन्त्रीको अपमान सहेर कसरी सरकारमा बस्ने? 14 जेठ 2075मा तत्कालीन फोरम र नेकपाबीच दुई बुँदे सहमति भएको थियो। पहिलो, देश र जनताका पक्षमा आपसी सहमतिमा आधारमा संविधान संशोधन गरी सम्बोधन गर्ने। दोस्रो, फोरम सरकारमा सहभागी हुने। फोरम उपेन्द्र यादव उप प्रधानमन्त्रीसहित मोहम्मद इख्तियार राई र राज्यमन्त्री सुरेन्द्र यादव सरकारमा सहभागी भएका थिए। उप प्रधानमन्त्री यादव आफै 11 बुँदे स्मरणपत्र बोकेर 22 पुस 2075मा बालुवाटार पसे। प्रधानमन्त्री ओलीलाई संविधान संशोधनको लागि आवश्यक गृहकार्य गरी त्यही बेलामा संसद सत्रमा विधेयक पारित गराउन माग गरे। तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबीच 23 वैशाख 2076मा पार्टी एकता हुँदा संविधान संशोधन नभए सरकार छाड्ने विषयमा भद्र सहमति भयो। पार्टीभित्र सरकार छाड्ने विषयमा पिचिलो बहस सुरु भएको थियो। पार्टी एकतालाई पूर्णता र संविधान संशोधनको भएको प्रगतिमाथि छलफल गर्न 23 कार्तिक 2076मा केन्द्रीय समितिको बैठक बसेको थियो। तत्काल सरकार छाड्नुपर्ने पूर्व नयाँ शक्ति समूहको प्रस्ताव थियो, तर यादवद्वारा अस्वीकार गरेका थिए। सरकार छाड्ने वा बसिरहने भन्ने निर्णय गर्ने जिम्मा पदाधिकारीलाई दियो। सत्ता साझेदार समाजवादी पार्टीसँग कुनै सल्लाह नगरी प्रधानमन्त्री ओलीद्वारा 4 मङ्सिर 2076मा मन्त्रीमण्डल हेरफेर भयो। सरकारी कार्यक्रममा सहभागी हुन गएका दिल्ली पुगेका उप प्रधानमन्त्री यादवकै विभाग हेरफेर भयो। राज्यमन्त्री सुरेन्द्र यादव पदमुक्त भए। पार्टी र मन्त्री दुवैलाई सल्लाह नै नगरी प्रधानमन्त्रीले मन्त्री हेरफेर गरेपछि समाजवादी पार्टीमा सरकार छोड्नुपर्ने मत बलियो बलियो बन्दै गयो। यादवमाथि चर्को दबाव सुरु भयो।
यादव 7 मङ्सिरमा दिल्लीबाट फर्के लगत्तै बेलुका पदाधिकारीको बैठक बस्यो। बैठकबाट नेकपासँग र प्रधानमन्त्रीसँग संविधान संशोधन र मन्त्री हेरफेरको विषयमा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको शीर्ष नेता सम्मिलित वार्ता टोली गठन गर्ने निर्णय गर्यो। त्यसपछि मात्रै नयाँ मन्त्रालय गएर पदभार ग्रहण गरे। पदभार ग्रहणमा मन्त्री यादवको प्रतिक्रिया थियो, प्रधानमन्त्रीले धेरै माया गरेर मलाई यहाँ कानुन मन्त्रालय पठाउनुभयो। समाजवादी पार्टीको वार्ता टोलीले लगातार प्रधानमन्त्रीसँग वार्ताको कोसिस गर्यो। उपचारका लागि 10 दिन अस्पताल बसेर प्रधानमन्त्री 19 मङ्सिरमा बालुवाटार फर्किए। तर त्यसपछि पनि समाजवादी वार्ता टोलीलाई प्रधानमन्त्रीले समय दिएनन्। मन्त्रीमण्डल हेरफेरमा प्रधानमन्त्रीसँग चिडिएको समाजवादी पार्टी प्रधानमन्त्रीले समय नदिएपछि थप रुष्ट बन्दै गयो। सोमबार साँझ मन्त्रीपरिषद बैठकमा कानुन मन्त्रीको हैसियतमा यादवले संविधान संशोधनका लागि विज्ञ समूह बनाउन प्रस्ताव लान खोजेका थिए। प्रधानमन्त्री ओली त्यसलाई रोक्दै यादवलाई हप्काए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा उप प्रधानमन्त्रीको हैसियतले संविधान संशोधन गर्नका लागि संविधान विज्ञहरूको एउटा कार्यदल बनाउने र कार्यदलले सुझाव दिएका आधारमा सबै राजनीतिक दल बसेर छलफल गरेर संविधान संशोधन गर्ने गरी संसदमा प्रक्रिया अगाडि बढाउने प्रस्ताव मन्त्री परिषदमा लगे। प्रधानमन्त्रीजीले ठाडै अस्वीकार गरे। संविधान संशोधनको प्रस्ताव लैजाने आफ्नो प्रयासमा प्रधानमन्त्रीले अवरोध गरेपछि यादवमाथि झनै ठूलो दबाव भयो। त्यसपछि उनले पार्टीभित्र छलफल गरे, पदाधिकारी बैठक बस्यो र सरकारबाट बाहिरिने निर्णय भयो। तर प्रधानमन्त्रीले राजीनामा बुझ्ने समय समेत नदिएपछि यादव र राईले प्रधानमन्त्री कार्यालयमा राजीनामा पठाएका थिए। उपेन्द्र यादवजीको नेतृत्वको पार्टी कम्युनिस्ट थिएन, नेकपाको सहयोगमा रूपमा सरकारमा आएको थियो। उहाँले आफ्नो कारणले बाहिरिनुभयो। एउटा सार्वभौमिक पार्टीको सार्वभौमिक अधिकारमाथि हामीले प्रश्न गर्न मिल्दैन। उहाँहरू गए पनि सरकारले बहुमत गुमाएको छैन। संविधान संशोधन कसैले गीता बनाएको छैन, न त महाभारत बनाएको छ, न वेद, कुरान वा बाइबल बनाएको छ। यो राजनीतिक दस्तावेज हो, गतिशील हुन्छ, त्यही कुरा हामीलाई थाहा छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले भने, हामी संसदीय प्रणालीमा छौँ। यस प्रणालीमा मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। प्रधानमन्त्री संविधान, जनता र देशप्रति उत्तरदायी हुने हो। यो तथ्य भुलेर अनावश्यक बहस गर्नु भनेको एक दुई दिन पत्रिका रङ्ग्याउनु र मिडियामा रमाइलो गर्नु मात्र हो। बल्ल बल्ल राजनीतिक स्थिरता भएको बेलामा दिनदिनै सपना के देखियो त्यही पुरा गरेर जानु हुँदैन, उनले भने। समाजवादी पार्टीको उपाध्यक्ष नवराज सुवेदी भन्छन्, सरकारबाट बाहिर हुँदा राजपालाई एकता थप बलियो हुँदै जान्छ। संविधान संशोधन लगायतका अरू मुद्दाहरूमा राजपा नेकपा भन्दा समाजवादीसँग नजिक छ। राष्ट्रिय सभा नेकपा राजपा तालमेल भएपछि राजपा नेताहरूसँग कुराकानी भइरहेको छ। संवाद गर्न सजिलो बनाउन सहमति गरेको भन्ने छ। यो सामान्य छलफल गरेपछि मिल्छ। राजपाका महासचिव केशव झा भन्छन्, नेकपासँग विशुद्ध राष्ट्रिय सभाका लागि मात्र तालमेल भएकाले समाजवादीसँगको एकतामा कुनै असर गर्दैन। समाजवादी सरकारबाट बाहिरिएपछि एकताका लागि थप घनीभूत छलफल हुन्छ। वातावरण बिग्रने भन्ने हुँदैन। यसले एकताका लागि सहज हुन्छ। मुद्दा समाजवादीसँगै मिल्ने भएकाले एकता रोकिन्न, उनले भने। समाजवादी पार्टी सरकारबाट फिर्ता भएको घटनाले कम्युनिस्ट पार्टीले मधेसका मुद्दाहरूलाई न्याय गर्दैन भन्ने प्रश्न भयो, किनकि संविधान संशोधन गर्ने सत्र सरकारमा गएका उनीहरूको अपमानजनक बहिर्गमन भयो, काङ्ग्रेसले भनेको छ। असन्तुष्टका मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर माओवादीको साथ थियो, तर यसलाई राष्ट्रघात भन्ने तत्कालीन एमाले अहिले सरकारमा छ। यसकारण नेकपा यो सुल्झाउनेतिर लागेको छैन, काङ्ग्रेसले भनेको छ। उपेन्द्र यादवजीको जहिले पनि सत्तामा झोलुङ्गे पुल बनाउनु भयो। सत्ताका लागि उहाँ चोर बाटो समात्न पनि तयार हुनुहुन्छ। मधेसमा एजेन्डा र विकृति र विसङ्गतिका विषयमा टुलु टुलु हेरेर बस्नुभयो। संविधान संशोधन कहिले होला भनेर कुरेर बस्नुभयो। केन्द्र र प्रदेश दुवै ठाउँमा उहाँले विकृति र विसङ्गतिका कुरा उठाउनु भएन। धेरै विषयमा मौन बस्नुभयो, राजनीतिक विश्लेषक चन्द्रकिशोर भन्छन्। संविधान संशोधन नहुँदा पनि हतार गर्नु भएन। सरकारबाट बाहिरिनु अघि संविधान संशोधन लगायतका सबै समस्याका बाधक प्रधानमन्त्री केपी ओली हो भनेर पुष्टि गर्न कोसिस गर्नुभयो। अहिले आएर प्रधानमन्त्रीले उपेन्द्रजीलाई हटाइदिनु भयो। राजपा आफ्नो वैधानिकताका लागि सङ्घीय सरकारमा जान सक्छ। प्रदेश दुई सरकार फेरबदल हुन सक्छ। प्रदेश सरकारमा नयाँ प्रयोग गर्न सक्छ। मधेसी जनता, मधेसी दल र मधेसका एजेन्डा सँगसँगै हुन्छन्। जब जब मधेसी दलहरू एजेन्डादेखि भाग्दै जान्छन्, उनीहरूको हालत पनि कमजोर हुँदै जान्छ। अब मधेसी दलहरूले मधेसका एजेन्डा समात्छन्। जनताले जस्तो सुकै सङ्घर्ष र बलिदान गर्न तयार हुन्छन्। केन्द्र र प्रदेश दुवै ठाउँमा उहाँले विकृति र विसङ्गतिका कुरा उठाउनु भएन। धेरै विषयमा मौन बस्नुभयो। संविधान संशोधन नहुँदा पनि हतार गर्नु भएन। सरकारबाट बाहिरिनु अघि संविधान संशोधन लगायतका सबै समस्याका बाधक प्रधानमन्त्री केपी ओली हो भनेर पुष्टि गर्ने कोसिस गर्नुभयो, उनले भने।
प्रदेशसभामा समाजवादीको 30, राजपाको 25, नेकपाको 32 र काङ्ग्रेसको 19 सिट छ। चुनाव अघि नै गठबन्धन बनाएर मैदानमा उत्रिएका समाजवादी र राजपा मिलेर सरकार बनाएका छन्। कुल 106 सदस्य रहेको प्रदेशसभामा बहुमतका लागि 54 सिट चाहिन्छ। राजपा र फोरमसँग 55 सिट रहेको छ। समाजवादी पार्टी र राजपाको नेताहरूको दावी गरे जस्तै समाजवादी पार्टी सरकारबाट बाहिरिए पनि प्रदेश 2 को सरकारमा कुनै असर गर्ने छैन। यसो भयो भने प्रदेश 2 मा अहिलेकै लालबाबु राउत नेतृत्वको सरकारले निरन्तरता पाउनेछ। नेकपा र राजपा बीच नाटकीय रूपमा दुई बुँदे सहमति भए जस्तै प्रदेश 2 सरकारको विषयमा पनि सहमति बन्यो भने तस्बिर बदलिन सक्छ। त्यसबेला ठूलो दलको हैसियतमा राजपाको समर्थनमा नेकपा नेतृत्वको सरकार बन्न सक्छ वा नेकपाको समर्थनमा राजपा नेतृत्वको सरकार पनि बन्न सक्छ। किनभने नेकपा र राजपा मिल्दा प्रदेश 2 मा सरकार बनाउन चाहिने बहुमत हुन्छ। उनीहरूसँग अहिले 57 सिट रहेको छ। नेकपा र समाजवादी बीचबिच बहुमतका लागि अङ्कगणित पुग्छ, तर भर्खरै मात्र सरकारबाट बाहिरिएको समाजवादी पार्टी र नेकपा मिलेर नयाँ सरकार बनाउने सम्भावना लगभग नभएको बुझिन्छ।